तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
हालसम्म 115 स्थानको नतिजा सार्वजनिक, कहाँ कसले जिते सूचीसहित सम्पूर्ण जानकारी। कर्णालीमा नेकपा एमाले र सुदूरपश्चिममा माओवादी निल। निर्वाचनको नतिजाको पृष्ठभूमि र आगामी राजनीतिक परिदृश्य के होला? निर्वाचनको नतिजाको पृष्ठभूमि र आगामी राजनीतिक परिदृश्य उल्टिन थाल्यो। अलग धारलाई जोड्न राष्ट्रिय स्वतन्त्र पार्टीलाई ठूलो चुनौती। दाहाललाई मिलेर अगाडि बढ्न ओलीको आग्रह भएपछि उथल पुथल राजनीतिमा। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष प्रचण्डबीच भेटवार्ता हुँदै ओली प्रचण्ड फोन वार्तापछि माओवादी नेता भन्छन् एमालेसँगको सहकार्यलाई नकार्न सकिँदैन। सरकार गठनका तीन सम्भावना, गठबन्धनले लिङदेन तान्ने कि प्रचण्ड ओलीतिर जाने। घन्टीले कटायो समानुपातिकमा 4 लाख मत। यी हुन् एमाले अहिलेसम्म जितेका 25 निर्वाचन क्षेत्र। ओलीले प्रचण्डलाई फोन गरेपछि वामदेव गौतम रुष्ट भने दूरदृष्टि। चितवनमा प्रमुख दल निरीह। संसदीय दलको नेता बन्न र आगामी सरकारको नेतृत्व लिन देउबाले थाले समानान्तर पहल। प्रतिनिधि सभाको 165 मध्ये 119 ठाउँको नतिजा सार्वजनिक। काङ्ग्रेसले 39, नेकपा एमाले 28 सिट जित्यो। सङ्घ र प्रदेशको निर्वाचन सकिएसँगै नयाँ सरकार गठनको खेल सुरु। 4 पार्टीका अध्यक्ष निर्वाचित। प्रचण्डकी बुहारी बिना मगरले हारे निर्वाचन। माओवादी अध्यक्ष प्रचण्ड र नेकपा एमाले बीच पालै पालो प्रधानमन्त्री बन्ने भित्री सहमति भएको खुलासा। र माधव कुमार नेपालले चाले यति ठुलो कदम, अन्तत काङ्ग्रेस बन्यो निर्वाचन लड्नको लागि एउटा माध्यम। एकाएक काङ्ग्रेसलाई निकै ठुलो धक्का लाग्ने। माओवादी अध्यक्ष प्रचण्ड, माधव नेपाल र केपी शर्मा ओली फेरि वाम एकताको पहल ताक्दै। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न निर्वाचन परिणामबारे निकै महत्त्वपूर्ण जानकारीका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन पछिल्लो समयमा निर्वाचन सके लगतै राजनीतिक दलमा निकै ठुलो तरङ्ग पैदा भएको छ। काङ्ग्रेसलाई निकै ठुलो धक्का लाग्ने देखिएको छ। यता पछिल्लो समयमा प्रधानमन्त्री बन्ने दाउमा रहेका शेरबहादुर देउवालाई निकै ठुलो झड्का लागेको छ भने केपी शर्मा ओली र देउवाले धमाधम प्रचण्डलाई फोन गर्न थालेका छन्। अबको राजनीति समीकरण र सरकार बनाउने खेल सुरु भएको छ। यसबारेमा सम्पूर्ण जानकारी दिनेछौँ। एमाले अध्यक्ष र माओवादी बीच के कस्तो सहमति हुँदैछ त? दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। समानुपातिक तर्फको जारी मतगणनामा नेकपा एमाले हालसम्म 9,65,000 मत पाएको छ। त्यस्तै नेकपा एमालेलाई पछ्याउँदै नेपाली काङ्ग्रेसले हालसम्म 8,96,000 मत पाएको छ। निर्वाचन आयोगको पछिल्लो अद्यावधिक विवरण अनुसार घन्टी चिन्ह भएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई माओवादी केन्द्रले पछ्याइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 4,53,000 पाएर तेस्रो स्थान ओगट्दा चौथो स्थानमा रहेको माओवादी केन्द्रले 4,16,000 मतका साथ पछ्याइरहेको हो। त्यस्तै राप्रपाले 2,42,000, जनता समाजवादी पार्टी नेपालले 1,16,000, जनमत पार्टीले 69,000, नागरिक उन्मुक्ति पार्टीले 66,000, नेकपा एकीकृत समाजवादीले 65,000, नेपाल मजदुर किसान पार्टीले 56,000, लोसोपाले 51,000 मत पाएको निर्वाचन आयोगले जनाएको छ। साथै मोरङ क्षेत्र नम्बर 6 प्रतिनिधि सभामा गठबन्धनतर्फबाट नेपाली काङ्ग्रेसका उम्मेद्वार डा शेखर कोइराला निर्वाचित भएका छन्। कोइरालाले नेकपा एमालेका उम्मेद्वार लालबाबु पण्डितलाई 12,284 मतको अन्तरले पराजित गर्दै प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका हुन्। निर्वाचन अधिकृतको कार्यालयका अनुसार कोइरालाले 35,213 मत हासिल गरेका छन् भने त्यसैगरी नेकपा एमालेका उम्मेद्वार पण्डितले 22,929 मत पाएका छन्। मतगणनामा डा शेखर कोइरालाले सुरुवातदेखि नै अग्रता कायम गरेका थिए। पहिलो संविधान सभाको उपनिर्वाचन र दोस्रो संविधान सभामा विजय कोइराला 2074 को प्रतिनिधि सभा सदस्यमा नेकपा एमालेका पण्डितसँग पराजित भएका थिए। दर्शक महानुभाव, त्यसैगरी चितवन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने विरुद्धको नागरिकता सम्बन्धी उजुरीको निर्णय निर्वाचन आयोगको क्षेत्राधिकारमा नपर्ने भएको छ। निर्वाचन परिणाम प्रकाशित भइसकेपछि उम्मेद्वारको अयोग्यता सम्बन्धी उजुरीको निर्णय आफ्नो क्षेत्राधिकारभित्र नपर्ने आयोगले जनाएको छ। निर्वाचन आयोगको कानुन तथा राजनीतिक दल व्यवस्थापन महाशाखाका प्रमुख यज्ञप्रसाद भट्टराईले संविधान बमोजिम उक्त उजुरीको निर्णय अब आयोगको क्षेत्राधिकारभित्र नपर्ने बताएका हुन्। लामिछानेले अमेरिकी नागरिकता प्राप्त गरेपछि नेपाली नागरिकता त्याग नगरेको भन्दै कार्तिक 29 गते चितवन क्षेत्रमा 2 स्थित निर्वाचन अधिकृतको कार्यालयमा उम्मेदवारी खारेजीको मागसहित उजुरी परेको थियो। संविधानको धारा 246 को उपधारा 3 मा राष्ट्रपति, उपराष्ट्रपति, संघीय संसदका सदस्य, प्रदेशसभा सदस्य वा स्थानीय तहका सदस्यका लागि उम्मेद्वारको मनोनयन दर्ता भइसकेको तर निर्वाचन परिणाम घोषणा भइ नसकेको अवस्थामा कुनै पनि उम्मेद्वारको योग्यता सम्बन्धमा कुनै प्रश्न उठेमा त्यसको निर्णय निर्वाचन आयोगले नगर्ने व्यवस्था रहेको छ। आयोगले क्षेत्राधिकार बाहिरको विषयबारे कानुन तथा राजनीतिक दल व्यवस्थापन महाशाखा उजुरीकर्ताले चाहे सर्वोच्च अदालतमा मुद्दा दर्ता गर्न पाउने जनाएको छ। निर्वाचन अधिकृतको कार्यालय उक्त उजुरीबारे लामिछानेलाई स्पष्ट जवाफ मागेको थियो। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेससँगको गठबन्धनमा चुनावी मोर्चामा सहभागी भएको नेकपा माओवादी केन्द्रभित्र चुनावी परिणामलाई लिएर हलचल पैदा भएको छ। आम निर्वाचनमा प्राप्त परिणामले माओवादी केन्द्रमा हलचल मात्र भएको छैन, आगामी सरकारमा सहभागी हुने कि नहुने भन्ने बारेमा नेताहरूबीच छलफल चल्न थालेको छ। सरकार प्रमुख, राष्ट्र प्रमुख तथा सभामुख जस्ता पदले फेरि पनि माओवादीलाई सरकारमा जान बाध्य पार्ने भएकाले सरकारमा सहभागी हुने कि नहुने भन्ने बहसले माओवादीका नेतालाई गाल्न थालेको हो। यही विषयलाई लिएर माओवादी हाइकमान्डको बैठक बस्ने भएको छ, तर समय भने तय भएको छैन। नतिजा सोचे जस्तो नआएको र गठबन्धन भए पनि आफ्नो उम्मेद्वारलाई मत नआएको प्रारम्भिक प्रतिक्रियाका क्रममा माओवादी केन्द्रका नेताहरूले बताउने गरेका छन्। माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले निर्वाचन परिणामले निश्चित सन्देशहरू दिएको भन्दै यसका कारण विश्लेषण र संश्लेषण हुनुपर्नेमा जोड दिएका छन्। उनले यसबारे धेरै बोल्न नचाहेको उल्लेख गर्दै सामाजिक सञ्जाल मार्फत भनेका छन्, सबै आदिबेरीहरू तपाईको जीवन ध्वस्त गर्न मात्र आउँदैनन्, तपाईको बाटो सफा गर्न पनि आउँछन्। यही बुद्ध शिक्षाको महत्त्वपूर्ण अंशलाई मनन गर्नुपर्ने उनको भनाइ छ। त्यसैगरी माओवादी केन्द्रका अर्का नेता रामप्रसाद सापकोटा दीपशिखाले माओवादीलाई मत नआउनुमा काङ्ग्रेसका केही नेताहरूलाई दोष दिएर सामाजिक सञ्जाल रंगाएका छन्। दीपा शिखाको भनाइलाई काट्दै केही नेताहरूले भने काङ्ग्रेसको साथ भएन भन्नु मूर्खता भएको टिप्पणी गरेका छन्। उनीहरूले माओवादीलाई मत नआउनुमा काङ्ग्रेसभित्रको आन्तरिक समस्या भएको बताउँदै त्यसले हानि गरेको तर काङ्ग्रेसको सिङ्गो टिमलाई दोष दिन नमिल्ने उनको भनाइ छ। माओवादीभित्र रहेका धेरैजस्तो नेताहरूले सोचे जस्तो परिणाम नआएकोमा दुःख व्यक्त गर्दै वाम गठबन्धन हुनुपर्ने धारणा अगाडि सारेका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रतिनिधि सभामा दलहरूको आकार प्रष्ट हुँदै गर्दा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई फोन गरे। बिहिबार दिउँसो भएको फोन संवादका क्रममा दुई नेताले प्रतिनिधि सभा सदस्य चुनिएकोमा एकअर्कालाई बधाई दिए। ओलीले भेटेर कुराकानी गर्ने प्रस्ताव राखे। जवाफमा प्रचण्डले चुनावी परिणाम आइसकेपछि छलफल हुन सक्ने जवाब दिए। ओलीका स्वकीय सचिव राजेश बज्राचार्य भन्छन्, उहाँहरू बीच बधाई साटासाट भयो, कसरी जाने भन्नेमा प्रचण्डले चुनाव नतिजा आइसकेपछि छलफल हुन सक्छ भन्नुभएको छ। प्रतिनिधि सभा विघटनसँगै छुट्टिएका प्रचण्डलाई ओलीको फोन यस्तो बेलामा गएको छ जति बेला चुनावी नतिजालाई लिएर माओवादीमा असन्तुष्ट देखिन थालेको छ। एमालेमा भने गठबन्धन सरकार बनाउने आशा पलाएको छ। बिहिबार रातिसम्म काङ्ग्रेसले 39 सिट जितेको छ भने 17 स्थानमा अग्रता लिइरहेको छ। 22 सिट जितेको नेकपा एमाले 26 सिटमा अग्रता लिएको छ। समानुपातिकतर्फ पनि दुवै दल हाराहारी छन्। एमाले 7 लाख कटाएको थियो भने अहिले 9 लाख कटाइसकेको छ। काङ्ग्रेसले पनि 8 लाख 9 लाखको हाराहारी पुगेको छ। यही ट्रेन्ड कायम रहने हो भने एमाले र काङ्ग्रेस 80-85 सिटको पार्टी हुने देखिएको छ। माओवादी केन्द्र तेस्रो शक्ति हुने देखिन्छ। सत्तारूढ दलसँग देशभर चुनावी तालमेल गरेको माओवादी केन्द्रले प्रतिनिधि सभातर्फ 46 सिट जितेको थियो। अहिलेसम्म 9 सिट जितेको छ भने गणना भइरहेको 7 क्षेत्रमा अग्रता कायम राखेको छ। गणना भइरहेको थप केही क्षेत्रमा माओवादी केन्द्रका उम्मेद्वार दोस्रो स्थानमा छन्। समानुपातिकतर्फ रवि लामिछानेको नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा पछाडि परेको छ। यही ट्रेन्ड कायम रह्यो भने माओवादी केन्द्रले प्रत्यक्षतर्फ 16-17 र समानुपातिकतर्फ धेरैमा 15-16 सिट जित्नेछ। अर्थात् माओवादी केन्द्र 30-32 सिटमा सीमित हुने देखिन्छ। प्रत्यक्षतर्फ 7 सिटमा जित र 1 सिटमा अग्रता लिएको राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिकतर्फ 16-17 सिट पाउन सक्ने सम्भावना बलियो देखिएको छ।
प्रत्यक्षतर्फ 4 सिट जितेको उसले 3 सिटमा अग्रता लिएको छ र समानुपातीतर्फ झन्डै 4 लाख मत उसले पाएको छ। अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षतर्फ 60 सिट जितेको छ भने समानुपातीतर्फ कमसेकम 12 सिट पाउने सम्भावना बलियो देखिएको छ। 9 सिटमा जित र 1 अग्रता लिएको एकीकृत समाजवादी, 2 जित र 4 सिटमा अग्रता लिएको जसपा, 2मा जित र 2मा अग्रता लिएको लोसपाले थ्रेस होल्ड कटाउन गाह्रो देखिएको छ। नागरिक उन्मुक्ति पार्टीले 5-2 अन्तर्गत जितेमा जित्नेछ भने राष्ट्रिय जनमोर्चा, जनमत र नेपाल मजदुर किसान पार्टीले एक एक सिट जितेका छन् भने 2 स्वतन्त्र उम्मेद्वार जितेका छन्। अरू 2 स्वतन्त्र उम्मेद्वारले अग्रता लिएका छन्। बाजुरा, दोलखा र स्याङ्जा 2मा मतगणना नै सुरु भएको छैन। यो चुनावी परिणामले काङ्ग्रेस र एमाले दुवैलाई सरकार बनाउने बाटो खुलेको छ, तर सरकार बनाउन चाहिने बहुमत 138 सांसदको समर्थन जुटाउन सहज भने त्यति सजिलो छैन। सरकार गठनमा माओवादी केन्द्रसँगै राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाको भूमिका महत्त्वपूर्ण हुने देखिन्छ। सत्ता गठबन्धनको नेतृत्व गरेको काङ्ग्रेस अहिलेकै गठबन्धन कायम राखेर नयाँ सरकारको नेतृत्व गर्न चाहन्छ। काङ्ग्रेसले कुल 85 सिट सम्भावित जितेमा माओवादी सम्भावित 32, एकीकृत समाजवादी सम्भावित 10, लोसपा सम्भावित 4, राष्ट्रिय जनमोर्चा 1 सिट जोड्दा 132 हुन्छ। स्वतन्त्र, जसपा र नागरिक उन्मुक्ति मिलाउन सक्ने हो भने मुस्किलले बहुमत पुग्न सक्छ। सत्ता गठबन्धनका दलहरूलाई सरकार गठनका लागि चाहिने बहुमत 138 पुर्याउन जति गाह्रो हुन्छ, शक्ति बाँडफाँड नै त्यति गाह्रो छ, किनकि प्रधानमन्त्रीमा काङ्ग्रेस र माओवादी दुवैको दाबी देखिएको छ। आलो पालो प्रधानमन्त्री हुने सहमति गर्ने विकल्प छ, तर कसले सरकारको नेतृत्व गर्ने भन्ने टुङ्गाउन सहज छैन। माओवादी अध्यक्ष प्रचण्ड पहिलो कार्यकालमा प्रधानमन्त्री हुन चाहन्छन्, तर काङ्ग्रेस त्यसमा तयार छैन। काङ्ग्रेस नेताहरूका अनुहार पार्टी देउबा राष्ट्रपति लिएर पहिलो कार्यकाल प्रचण्डलाई प्रधानमन्त्री दिन तयार हुन पनि सक्छन्। यो निर्णय गर्दा देउबालाई सहज भने छैन, किनकि महामन्त्री गगन कुमार थापाले संसदीय दलको नेताको चुनाव लड्ने र प्रधानमन्त्री बन्ने एजेन्डाका साथ चुनाव जितिसकेका छन् भने अर्का महामन्त्री विश्वप्रकाश शर्माले उनलाई समर्थन गरेका छन्। वरिष्ठ नेता रामचन्द्र पौडेल पनि प्रधानमन्त्रीको आकांक्षी हुन्।